यहाँ हाम्रो दाइको आफ्नै गुनासो छ।
अब त्यो पारिपट्टि घुम्न बाँकी छन्। ए भाइ गडबडी नगर है, हामी पनि इन्डियाको मान्छे हो है। आरा काट्दो रहेछ त्यो पनि। त्यो सुकुना जस्तै रहेछ, सुकुनाबाट तिन धारे
ए यस्तो डिप्रेसनको मान्छेहरू पनि यहाँ आयो भने त फ्रेसै हुन्छ।
टाउन पस्दैछु। संसार तुलुम्बो रहेछ त यो त। डरेछन् उहिलेको पानी खाएको,
ए किन पानी हो?
चार पानी खाएको मैले।
दुई चारवटा कुरा यसो भनिदिनु न, कस्तो लाग्यो?
टाउन चाहिँ सिलगढी यस्तै रहेछ हौ। आमै जमिन थामी दिँदैनन्। फेरि कस्तो क्लिन बनाएको नि, सफा। ल हामी चाहिँ हर्क सरले बनाउनु भएको पार्कमा जाँदैछौँ। हामी गयौँ। बाबा हिजो हामी यता आएको नि, यता आएको नि, यो रङ साइड यता साइड। यो हिजो देखेको टाउन पस्दैछौँ। बाबा यहाँ के यस्तो संसार तुलुम्बो रहेछ त यो त। टाउन चाहिँ सिलगढी यस्तै रहेछ हौ। गल्ली गल्ली छन्, गल्ली गल्ली छन्, के हो यस्तो। ए भाइ गडबडी नगर है, हामी पनि इन्डियाको मान्छे हो है। यत्रो हान्छौँ नि यहाँ। वा माथि पहाड हेर्नु सक्यो, कस्तो दामी छ। सबलाई धन्यवाद, यस्तो ठाउँमा घुम्नु आउनु पाएँ।
पार्क आउनु 10-15 मिनट बाँकी छ।
कति टाढो रहेछ बा, टाढै रहेछ नि हौ। ओ पार्क आउनु लागेछ बाबा। के
एक दुई पैसा भयो भने आउँछ नि यो। अब त्यति खाली थियो त्यस्तो
ए अँ त हो त अन्त।
यताबाट
यति बनायो
यहाँ
bridge, over bridge, over bridge
खास त यो भित्र पनि जानु। अहिले चाहिँ हामी होइन श्रम संस्कृति पार्कको पहिलो गेटमा हामी प्रवेश गर्नु आँटिरहेको छौँ है। अब जुन चाहिँ अब अगाडि देख्न सक्नुहुन्छ, तपाईँलाई म देखाइहाल्नेछु। त्यसपछि चाहिँ हामी भित्र प्रवेश गर्नेछौँ। र मसँग हुनुहुन्छ दाजु, जो हिजो 3 दिन भयो उहाँ आउनुभएको होइन।
सिक्किमको होइन।
अनि उहाँलाई पनि मैले घुमाउने होइन, अब कस्तो लजिङ फुडिङ सबै मैले व्यवस्था गरिसकेको छु भनेको मतलब उहाँले पनि अब त्यसमा गर्नुभएको छ र मैले उहाँलाई चाहिँ व्यवस्थापन चाहिँ मैले गरेको छु है त। कहाँ जाने, कहाँ बस्ने, कहाँ घुम्ने सबै मेरो व्यवस्थामा छ होइन। अनि उहाँ अहिले यहाँ श्रम संस्कृति पार्कमा आउनुभएको छ, खुसी हुनुहुन्छ। उहाँ पनि अब हर्क साम्पाङको एकदम फ्यान हो, त्यही कारणले उहाँ घुम्नु एकदम रुचाउनुहुन्छ र मलाई घुमाइदिनु भन्नुभएको थियो। त्यही कारणले
पर गएर फोटो खिचिहाल्नु भाइ मेरो।
ल अहिले फोटोसोटो खिच्नु भन्दैछ, ऊ एक्साइटेड भइसकेको छ मान्छेहरू।
त्यता फुलमा खिच्नु कति राम्रो हो। आम्बो, very fine, very fine scene. हेर्नु दुइटाको जोडेको रहेछ, यस्तो गरेर गेट बनाएको रहेछ। यो धुप्पीको गेट बनाएको रहेछ। यसलाई त के पो नाम भन्छ हौ होइन? आम्मा, आर्टिस्ट, ओभर आर्टिस्ट।
हो त्यो राम्रो क्या।
ल हाम्रो दाजु चाहिँ यहाँ अब श्रम संस्कृति पार्क घुम्न आउनुभएको छ।
यहाँ चाहिँ भित्ता रहेछ,
पहिलो नजरमै एकदम मन पराउनु भयो होइन।
संस्कृति पार्क रहेछ, संस्कृति पार्क।
यहाँको जुन वातावरण देखेर होइन, यहाँ जुन अब यहाँको प्लान्टहरूको गोडगारहरू कस्तो छ अबि हेर्नु कस्तो राम्रो छ।
माथि त तपाईँले फोटो खिच्ने भन्ने ठाउँ त उहाँ हो नि त।
यहाँ
पार्कबाट यस्तो जानु, यसरी घुम्यो।
अब होइन निस्किने पर्दैन उहाँ सरलाई मात्र हो।
अन्त घाँटी मात्रै देखाएको।
म चाहिँ यहाँ अब यहाँ फेरि सिँढी रहेछ, यो कालो चाहिँ कहाँ पुग्छ नि?
यो चाहिँ यहाँ माथि चढेर फोटो खिच्नु मिल्छ। यहाँ देख्न सक्नुहुन्छ अगाडि संस्कृति पार्कको यहाँ चाहिँ टिकट काउन्टर यहाँ छ।
यी गाइने पनि रहेछ त।
यहाँबाट चाहिँ हामी प्रवेश गर्नु आँटेका छौँ।
यो चाहिँ खालि मेमोरी ल्याउनु पर्ने रहेछ कि, खालि मेमोरी ल्यायो भनेदेखि चाहिँ पुग्ने रहेछ।
बाफ्रे बा, न त
जता जाउँ फोटो खिच्ने खालकै छ त नि।
अन्त
आम्मा कस्तो चोइस गरेछ, कस्तो जग्गा चोइस गरेछ नि सर।
ल हेर्नु सक्नुहुन्छ। ल हाम्रो दाइले पनि यो श्रम संस्कृति पार्क राम्रो छ, सबैले मन पराएको, उहाँले पनि मन पराउनु भयो होइन। एकदम अनुहारै हँसिलो छ, एकदम उमङ्ग छ एकदम।
म त उही हर्क सरको फोटो रहेछ, त्यहाँ खिच्ने हो कि, त्यहाँ खिच्ने हो।
ल ल ऊ यहाँ छ हेर्नु त, तर हेर्नु न यहाँ यो आम्मा हेर्नु त बनाएको कस्तो दामी दामी बनाएको छ नि, बाफ्रे बाफ।
भेरी फाइन।
डेकोरेसन कस्तो राम्रो बनाएको, कति मिहिनेत गरेर लागेको छ।
त
तर यो मिहिनेतको फल चाहिँ कस्तो जान्छ भने हाम्रो साम्पाङ सर र यहाँ गर्ने हाम्रो श्रमदाताहरूलाई है, उहाँहरूले यो सबै गर्नुभएको यो
म त हर्क सरसँग फोटो खिच्ने कि।
खिच्ने नि। ए हेर्नु त अबि ल हुन्छ हुन्छ।
ल भाइ त्यो फोटो खिचिदिनु ल।
ल हेर्नुहोस् त आम्माम कस्तो दामी छ नि।
केले फल्या हो यो, के हो यो फल? हेर्नु न, हेर्नु
के चाहिँ के हो अवगडा? ए होइन यो
होइन नि, बट के हो,
के हो होइन, कुन त केही नै त केही हो, फल चाहिँ हो है यो।
के हो फल चाहिँ फलै ल्याएछ, फलै त हो।
किन
अब गरेर त उयो पो त।
ए हो निट एन्ड क्लिन छ हौ भा, कस्तो दामी बनाएको छ यो, बाफ्रे बाप। हामी त साँच्चै युरोपतिर छौँ जस्तो फिल भइरहेछ है त, होइन त दाजु? हामी यहाँ युरोपतिर छौँ जस्तो फिल भइरहेछ है।
अनि हो
आमामा बाबा कस्तो दामी छ नि।
फेरि कस्तो क्लिन बनाएको नि, सफा
अनि यहाँ त एउटा फोटो त खिच्नुपर्छ यो ठाउँमा चाहिँ, जता पनि फोटै मात्रै खिच्नु मनपर्छ यार, के हो यस्तो आमामा।
कति
नामाकरण चाहिँ यसको के छ भने गोर्खा चौतारी भनेर नामाकरण गरेको छ, तर एक्ज्याक्ट चाहिँ मलाई पनि थाहा छैन, गोर्खा चौतारी नै होला है। यहाँ हाम्रो दाइ जानुहुँदैछ है, ल हेर्न सक्नुहुन्छ कस्तो दामी छ नि, ल कस्तो दामी छ। ऊ माथि माथि पनि छ है, क्या दामी, ऊ माथि कस्तो दामी दामी ल है चारैतिर।
है। हेरौँ खुकुरी कति दामी रहेछ, गोर्खे खुकुरीहरू पनि रहेछ।
इस गोर्खा चौतारी भन्दो रहेछ हौ दाजु।
ए हो, गोर्खे चौतारी अरे ल भाइ कति राम्रो रहेछ।
हेर्नु न यो ढुङ्गा त्यत्तिकै कस्तो मजाले बनाएको, यहाँ त्यही ननिकालेको, ननिकालेको क्या डेकोरेट बनाएको है यसलाई पनि कस्तो राम्रो छ।
नि त्यसलाई अर्कै बनाइदिएको है।
ए त्यो नतोडेको होला नि त्यो
नतोडेको राम्रो देखिन्छ भनेर देख्नुभयो। अनि फेरि यो ढुङ्गा त फेरि अर्को सामानको फेभरेट हो नि त नि, ढुङ्गा त फ्याँक्नै भएन फेरि। अनि आमा एकदम व्यवस्थित निट एन्ड क्लिन छ एकदम।
हेर पानी एकदम व्यवस्थित बनाएको रहेछ नि, जस्तो सुकै पार्कै रहेछ फेरि।
आमामा त्यहाँ हेर्नु, त्यहाँ चिटिक्कै परेको उयोहरू छ त्यहाँ अब बसेर होइन यताउता कस्तो मन चाहिँ एकदम आनन्द हुने रहेछ है।
अनि भोक लाग्यो भने पनि के त पुरै भोकै खतम हुन्छ, एकदम भोकै खतम।
कस्तो दामी क्या, फ्रेस हुने है यहाँ त है। यस्तो डिप्रेसनको मान्छेहरू पनि यहाँ आयो भने त फ्रेसै हुन्छ।
प्यारालाइज स्यालालाइज कहाँ गएको मेरो।
अनि के राम्रो पो हिँड्नु थाल्नु भयो त अहिले त, के भयो? ल ल माथि चढ्दैछ हाम्रो दाजु यहाँ, पुरा एकदम एक्साइटेड एकदम खुसी हुनुहुन्छ होइन। यहाँ धरानको श्रम संस्कृति पार्क आएर, अनि त्यो श्रम संस्कृति पार्कको भित्र चाहिँ एउटा गोर्खा चौतारी भन्ने छ, त्यो भित्र हामी छिर्दैछौँ, त्यही भित्रको हो। तर अब कस्तो दामी,
अघि लङ्गडे हिँड्दा अब राम्रो हिँड्नु थाल्यो त पार्कले।
कस्तो दामी, म नै एकदम उमङ्ग भइरहेछ। हुन्छ मान्छेहरूको भिड हेर्नु कस्तो यहाँ आफ्नो कस्तो राम्रो देखेको यहाँबाट त, कस्तो राम्रो है। आहा ल हेर्नुहोस् त, ल ल ल साथीहरू हेर्नुहोस् त, बाफ्रे बा।
तल
ल हेर्नुहोस्, आमामामा यस्तो छ डेकोरेट त, बाफ्रे बाफ।
ल म तल झर्दैछु, एकदम तल बस्छ।
ल ल तल झर्नु हुँदैछ अनि बाफ्रे। ल अन्त बा
खै दिदी कता जानुभयो?
अन्त
दिदीलाई त त्यही पिटिएको सन्तानले
कस्तो रमाइलो खुसी भएको, बाफ्रे बाफ मान्छेहरू त। हुन्छ हाम्रो दाइ ऊ पर रमाइलो गर्नुहुँदैछ, एकदम एक्साइटेड हुनुहुन्छ, एकदम खुसी। सबै यहाँ बस्ने ठाउँहरू पनि छ हेर्नु त।
भर्खर आएछ। कहाँ कहाँको होला है, तर यस्तो झोला भनेर
कस्तो महसुस भइरहेछ दाजु, कस्तो महसुस भइरहेछ यहाँ आएर? आमामामा है, खुसी हुनुहुन्छ नि यहाँ आएर एकदम।
खुसी छौँ। खाजा पनि खाएको छैन के,
ला के
भोकै हराइरहेछ,
है, यहाँ आएर त कस्तो राम्रो क्या।
कस्तो भोकै हराएछ कि।
जस यहाँ आएर सही गरेछु भन्ने जस्तो भइरहेको होला। यो ठाउँ चाहिँ मिस नगर्नु हर्क साम्बाङको।
लङ्गडो सङ्गडो सबै गयो मेरो काम। माथि हेर्नु न माथि
त्यहाँ त माथि माथि पनि छ, पर माथि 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 पनि छ, हेर्नुहोस् त माथि माथि पनि छ। यस्तै यस्तो टाइपको बनेको छ है, राम्रो छ यहाँ। साँच्ची नै यहाँ आएपछि एक प्रकारको शान्त एकदम रमाइलो वातावरण, अन्त है
के कस्तो प्रकारको क्या मनोत शान्ति।
कस्तो आनन्द आउने क्या। बाफ्रे बाफ, हेर्नु कस्तो राम्रो, कति लाग्यो होला हौ, बाफ्रे बाफ कति लाग्यो जस्तो देख्दै
त्यही त यस्तो संस्कृति पार्टी अन्त सरकारको खर्चले पनि होइन, कस्तो है आम्मा
होइन, आफ्नै बलबुतामा है यो।
गरेकै हो नि हौ अर्को सरले।
हुन्छ ल,
Thank you Arka sir, thank you, thank you Arka sir, thank you, good.
यति धेरै योगदान दिनुभएकोमा होइन, यस्तो राम्रो बनाइदिनु भएकोमा, मान्छेहरूको यसो होइन मन भुल्ने ठाउँ राखिदिनु भएकोमा
यस्तो योगदान मलाई क्या मनै नै कस्तो एक प्रकारको क्या दुःखमा भइरहेको मान्छे पनि क्या त यो क्षणले चाहिँ के बताउनु के ओभरअल म खुसी भएँ।
है।
लङ्गडो सङ्गडो कहाँ गएको है भयो, अघि त लङ्गडो हिँड्दै थियो, अहिले
सिधा भएको अरे।
यो उकालो चढौँ न,
ल लु यहाँ त हाम्रो दाजु मक्खै आम्मा यति ह्यान्डसम देखेको ल
खाजा दिएकै छैन,
दाईहरू यहाँ आमामामा बाफ्रे बाफ है, एकदम ठाउँै राम्रो छ त, अनि मान्छे पनि राम्रो देखिहाल्छ नि होइन।
लास्ट टेन्सन त्यहाँदेखि हुँदैन।
यस्तो बस्ने ठाउँ छ यहाँ है, आनन्दको। यदि तपाईँ फोटो र भिडियो बनाउने एकदम रहर इच्छा छ भने यो ठाउँ चाहिँ तपाईँले मिस गर्नै नहुने ठाउँ है। यदि धरान आउनु हुँदैछ भने होइन, एकदम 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 वर्थ it छ होइन, 100% वर्थ it छ, एकदम पैसा वसुल छ। पैसा पनि कति छ, त्यो टिकट त हो, 20 रुपियाँ टिकट हो पर पर्सन। त यहाँ दाइ हाम्रो
यहाँ
देखिरहेछ त यहाँ छ पनि उयो छ नि त, देख्नुभयो यो साथीहरू, यो चाहिँ जति पनि यो हामी पार्क बनाउनलाई जति जति पनि हामीले सहयोग गर्नुभएको छ, यो चाहिँ सबै लिस्ट है।
अन्त त्यो अपोजिसनहरूले के भन्ने, कति कति दिएको त खायो भनेर यहाँ मर्नु नि।
कति धेरै छ यहाँ। ल हेर्नुहोस् त साथीहरू, बाफ्रे बाफ, यहाँ नाम पढेर साध्यै छैन।
यहाँ भिडियो गर्नु त, भिडियो गर्नु यसो खिचौँ कि भनेर भन्नु पऱ्यो नि यसो।
लु हेर्नु त यहाँ, बाफ्रे बाफ, कसले कति सहयोग गर्यो भने यहाँ पुरा डिटेलमा दिएको छ। मान्छेले पैसा खायो यो खायो भन्छ कि, तर यहाँ पुरा देखाइरहेछ, त्यो मान्छेले बुझ्नुमा फरक छ क्या।
मान्छेले खायो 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 भने यो त बिचरा
कति सहयोग गरेको छ ल हेर्नु त।
हताश।
उयो देख्नुभयो त्यहाँ 11बाट भयो, यहाँ 15 भयो, 15देखि उता गएछ, 15,000 गरेको छ हो, यहाँ 21,000, 70,000 पुगेको छ यहाँ। अनि यहाँ आमामामामामा हेर्नु त, अब
भित्र त्यस्तै रहेछ, भित्र त्यस्तै रहेछ। अन्त
लु हेर्नु त साथीहरू, आमामामा यो भित्र पनि, भित्र हेर्नु त कति धेरै छ।
अब सहयोग यस्तो सहयोग गर्दा म
लु
देशको ढिकुटीबाट पनि हुँदैन नि यस्तो त हुन्छ, देशको ढिकुटीले पनि यस्तो गर्दैन।
आमामामामा लु कस्तो धेरै सहयोग गरेको, बाफ्रे बाफ। अनि लेख्नै लाग्यो ल कति यत्रो यो चाहिँ हाम्रो पुर्खौली शहीदहरू है, हाम्रो के छ यो पोलि देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो पुर्खौली शहीदहरू नेपालीहरू सबै थुप्रै छ यहाँ पनि। हरेक ठाउँमा जसले जे जे यहाँ सहयोग गर्नुभएको छ उहाँको पुरा डिटेल नाम ठाउँ सबै देख्नुपर्छ। जस्तै कि यो चेयर बनाएकोमा होइन, यहाँ कुन व्यक्तिले गर्नुभएको छ यहाँ सबै डिटेल छ। नि भनेको मतलब कस्तो छ, कस्तो क्लिन छ भनौँ न, अब क्लिन छ क्या सबै। यसले त्यो खायो उसले त्यो खायोमा कुरै छैन, यहाँ सबै कुरा यहाँ डिटेलमा देखिहालेछ कसले कति सहयोग गर्यो भनेर। भनेपछि यसमा छलकपट भन्ने कुरा छँदै छैन यहाँ।
आएर हेर्नु छैन, यस्तो घरमा बस्यो, अन्त कामपाङ लगाइदिएको पैसा के गर्यो भन्यो, त्यो हामी सिस्नु पार्ने हामी मात्रै
अनि यहाँ पनि हेर्नु त आमामामामा, अन्त यत्रो सहयोग गर्छन् मान्छेले, राम्रो मान्छेलाई त सबैले सहयोग गर्छ।
नि।
बाफरे बाबा
डिटेल्स दिएको रहेछ, यो त दुनियाँ पब्लिकले देख्छ त। त्यसको बाबु हिसाब खोजेको,
बा टेट। अनि यस्तो
हिसाब खोजिरहेछ घर बसेर।
गोर्खा चाहिँ लोगो, गोर्खा चौतारीको लोगो हो। अन्त
के आरा के काटेकोमा खिचेको के आरा काटेकोमा
सकिँदैन। हँ ल अहिले त्यो त यो केही पनि अझै उता बाँकी छ, बाफ्रे बाप।
आरा काट्दै रहेछ नि। Thank you भाइ, भेरी फाइन, राम्रो हो।
ल ल ल कस्तो दामी ल भनेर भिडियो फोटो खिचेर नसकिने रहेछ। बरु यहाँ तपाईँको फोनको मेमोरी फुल होला, नसकिने रहेछ। जता हेरे पनि फोटै खिच्नु मनपर्छ। हेर्नु न अब यो ठाउँ, यो बाटो कस्तो दामी बनाएको छ, बाफ्रे। अगाडि ठिक्क उयो है पहाड।
दामी यो आरा काट्दो रहेछ, त्यो पनि हेर्नु मन लाग्यो। कहिले घुमिसक्नु त बहुत रहेछ, सकिन्न अरे, यतै बस्यो भने मात्रै, पार्कै बस्यो भने मात्रै रहेछ यहाँ त। उयो के फल्या हो उहाँ, कति मजा है। के को दाईहरू निस्किनु पऱ्यो है।
ल ल टिकटक बनाउँदैछस्। अच्छा दाजु के अरे भोक लाग्यो अरे तपाईँलाई अहिले?
भोक लाग्यो अब, यो एक पाटो मात्रै हेरेर जानुपर्छ कि। मा हो, त्यहाँ तल रहेछ, उता रहेछ, कहाँ घुम्नुपर्छ, जाउँ अब।
नसकिने रहेछ है।
जाउँ खाजा साजा खाउँ, अब जाडो झन् यहाँ त झन् जाडो हुन्छ।
जाडो जाडोमा मजाले जाउँ है, अलिक तातो तातो खाजाहरू खाउँ।
अहिले हाम्रो दाजु चाहिँ आधा पाटा घुमेर मात्रै यहाँ भोक लागिसक्यो भन्नु हुँदैछ, अझै त्यहाँ उता डल्लो बाँकी नै छ। अब हेरौँ के हुन्छ।
डल्लै पाटो घुमेर मरिन्छ नि भोकले।
आधा पाटा मात्रै घुमिरहेको छ तर यहाँ भोक लागिसक्यो अरे। अब अझै उतापट्टि घुम्न बाँकी नै छ। यो त सानो एउटा पार्ट मात्रै हो। अब हेरौँ के हुन्छ, खाजा नास्ताहरू खाएर हामी फेरि घुम्नेछौँ है। उहाँ दाइलाई हामी घुमाउनेछौँ होइन। भोकै लागिसक्यो अरे, यस्तो छ नि है। अब भोकै लागिसक्यो अरे है।
ढाडमा प्लान,
आम्मा, कस्तो ढाडमै प्लान गरिदिएको।
ढाडमा प्लान।
यहाँ एकजना दाइले श्रमदान गरिराख्नु भएको छ। के अरे के बजाउने
भोक लागेको बेलामा मादल बजाइँदैछ है।
च्याब्रुङ भन्छ यसलाई।
च्याप्जुङहरू बजाइँदैछ। भोकको झोकमा बजाएको हो,
बजायो लु, आवाज पनि पायो त।
खाना छैनन् बजाउने बजायो भयो।
बजायो ल। आउँदै हुनुहुन्छ, कोही जाँदै हुनुहुन्छ है।
त्यो त घुमेर घुमिसक्नु
यहाँ हाम्रो अझै हाम्रो के श्रम संस्कृति पार्क घुम्नलाई होइन आउनेहरू आउँदै हुनुहुन्छ।
यहाँ चाहिँ बिहान 8 बजी आएर 5 बजी जाँदा चाहिँ को नि घुमिसक्छ, नत्र भने सक्दैन।
ल हामी यो ठाउँबाट चाहिँ हामी निस्किरहेछौँ। यो चाहिँ श्रम संस्कृति पार्कको चाहिँ एउटा सानो पाटा मात्रै हो, अझै टन्नै छ उता घुम्नुपर्ने।
पारिपट्टि
यहाँ हाम्रो दाइको आफ्नै गुनासो छ
अब त्यो पारिपट्टि घुम्न बाँकी छन्, टाइम भइसक्यो, भोक लागिरहेछ, के गर्नु अब, को जान्छन् पारिपट्टि घुम्न?
है।
यताको त सकिएको छैन, यताको जम्मै छोडिदियो। खाजै खुवाएको छैन आज, खानै खुवाएको छैन आज, के
हेर्नु खाना र खाजाकै मात्रै कुरा गर्छ नि आएपछि।
भोक लागिरहेछ नि त के गर्नु?
ल अझै यो ठाउँ त उता पल्लोपट्टि त हामी डुलेकै छैनौँ। ल हेर्नु त त्यहाँ अझै छ, त्यहाँ त्यो चाहिँ त्यहाँ खोलाको छेउछाउमा सबै अर्को पार्क बनाइरहेछ होइन, त्यहाँ जानै बाँकी छ। अहिले चाहिँ साथीहरू हामी हर्के साम्पाङको श्रम संस्कृति पार्क घुम्दा घुम्दा एकदम भोक,
पार्क भन्नु बिर्सिसक्यो भोकले।
पार्क घुम्दा घुम्दा साह्रै भोक लागिसकेको छ होइन।
के चोरी
त्यही कारणले यहाँ रिङ्गाट्टा छुटिसक्यो भन्दैछ। पहिले चाहिँ खाना खाजाको व्यवस्था गरौँ, त्यसपछि अरू कता के गर्ने हो गर्नु भनेको छ हाम्रो दाइले।
8 बजीसम्म घुम्ने विचार गरेको पैसा अदाय गर्नै छोड्ने
के अरे फोनको मेमोरी फुल हुन्छ होला तर त्यहाँ सकिँदैन है।
सकिँदैन के।
कस्तो भयो आजको दिन?
एकदम भेरी फाइन, राम्रो, एकदमै राम्रो, गुडै। प्रभुलाई धन्यवाद होस्, आज घुम्नु पाएँ, उहाँको इच्छा हो।
ल ल ल अब हामी खाना खाजा के कसो हुन्छ हामी खाँदैछौँ।
मान्छे त्यसरी घुम्नु पर्यो।
यहाँ अब तपाईँको खाना खाजाको लागि पनि यो सानो सानो यसो ढाबा जस्तोहरू पनि यहाँ बन्दोबस्त गरिसकेको छ यहाँ हाम्रो। यहाँ अब तपाईँलाई भोकसोक लाग्यो भने पनि यहाँ यस्तो छ है।
सोध्नु त के के पाइन्छ,
के होला अङ्कल? बस्नु।
भोक लाग्यो।
भित्रतिर छौँ।
ए आमाहरू के पाइन्छन्,
ल हजुर,
के पाइन्छन्?
अब खाजा नास्ता के छ भन्नु न।
भोक लाग्यो नि त।
चाउमिन,
आम्मा भातहरू पाइन्न,
यहाँ खाजाको लागि मात्रै हो।
खाजाको लागि मात्रै। चाउमिन बनाइदिनु नि त, हुन्छ, टक्कै 10 रुपियाँको बनाइदिनु।
भात चाउमिन बनाइदिउँ क्या? ल चाउमिन दुई ठाउँ बनाइदियो कि के पर्क छ, पर्कमा दुइटा बनाइदिनु।
पहिला चाउमिन खाउँला, कस्तो हुन्छन्, मिठा छन् भने अरू खाउँला।
अनि ल ल ल हाम्रो दाइलाई साह्रै भोक लाग्यो अरे, त्यही कारण अब यसो खाजा साजा के हो कसो खाने, त्यसपछि मात्रै इनर्जी आएपछि डुल्ने घुम्ने के गर्ने त्यसपछि गर्ने अरे होइन।
आमै मिठा भएन,
साह्रै भोक लाग्यो है।
भोक लाग्यो।
खासमा आज हामीले खाना पनि नखाइकन आएको हो क्या, यसो खाजा साजा खायौँ, कफी सफी खाएर आएको हो नि त होइन, भोक लागिरहेछ।
यस हामी कफी मात्रै खाएर आएको, त्यो कफी अघि आउँदा आउँदा कहाँ गइन्, अहिले त केही छैनन्।
केही छैन है,
यो आमैले कति दिने हो, यो आमै छिटो गर्नु न है,
भोकले मऱ्यो अरे।
अनिखेर भोक लागिरहेछ त नि के गर्नु।
ल ल ल
हामी हर्क सरको पार्क घुमेर बिहान 8 बजी आएको, अनि हेर यति बेला हामीले खाजा खाइरहेको छौँ क्या, भोकले झन्डै आँखा निस्क्यो। अनि के अरे यहाँ आमाकोमा आएर चाउमिन खाइरहेछौँ। अहिले अब ताजा भएर फर्किने हो कि हामी। यति दामी पार्क, भोक त लागेको थिएन अघि, अहिले लागेको छ। त्यस्तो भयो आजको दिन, भेरी फाइन, राम्रो भयो, हाम्रो मनोकामना पनि पुरा भयो है। यी चाउमिन चाहिँ यस्तो छ, कोही चाउमिन खानुहुन्छ भने यहाँ आउनुहोस् है आमाकोमा, दामी।
मिठो रहेछ चाउमिन पनि। अनि यहाँ हाम्रो हर्क सरको होइन श्रम संस्कृति पार्कमा आउँदाखेरि धेरै रमाइलो भयो र अझै आधी बाटो मात्रै घुम्नु पाइयो, अर्को बाटो त घुम्नै बाँकी छ। मेमोरी फुल भइसक्यो फोनको। यस्तो धेरै आमामा जता हेरे पनि फोटो खिच्नु मनपर्ने, यता हेऱ्यो भिडियो गर्नु मनपर्ने, मोबाइलले नै थाम्दैन रहेछ क्या। अनि फेरि भोक लागेको त्यस्तै है, अब खानै पऱ्यो। अब यो खाइसकेपछि अब सायद हामी अर्को पाटो पनि घुम्छौँ होला। एकदम निट एन्ड क्लिन, एकदम व्यवस्थित, यस्तो राम्रो छ। तपाईँहरू पनि एकपल्ट आउनु होला जरुर। यदि तपाईँ धरान आउनुहुँदैछ भने यो पार्क चाहिँ तपाईँले छुटाउनै हुँदैन है त। ल हामी यति भन्दै हामी यहाँ जान्छौँ।
यस्तो चाउमिन पनि पाउँछन् पार्कमा हो नि, यस्तो चाउमिन पाउँछन् खाना आउन।
खाना खाजा होइन, टोइलेट बाथरुम सबैको व्यवस्था एकदम राम्रो छ, सबै निट एन्ड क्लिन छ एकदम। आज हामीले घुम्नु पनि पाएको छौँ, अझै अब फेरि घुम्दैछौँ है त। ल साथीहरू हेर्दै गर्नु होला है। अब यहाँ खाना खाइसकेपछि फेरि अर्को ठाउँमा घुम्न जाँदैछौँ। Okay bye, thank you. हामीले चाहिँ खाएर सकिसकेको छौँ होइन।
ए आमै चाउमिन थपिदिँदैनन्, ऊ आमाहरूलाई देखाउनु त कति चिचो रहेछन्, थपिदिँदैन रहेछ।
के छ
थपिदिँदा थोरै के साह्रो आम्मामामा,
यत्रो खाएर पनि पुगेन नि। आमा ल यस्तो भोकाएको।
के साह्रो आम्मामामामामा। त्यो काँचोहरू के गर्न, पाकेको त यति दिएछन्। आमै त सानी आमा भन्दा रहेछन्।
अहिले चाहिँ
जे होस् जीवन अनमोल कि
खाना खाएपछि त अब पेट भरेपछि त सासा गाउन थालेको बा।
सासाको कि
अघिसम्म अँधेरो अनुहार भएको थियो, अहिले त उज्यालो
आयो अहिले त घाम लाग्यो बाबा, 6 बजी पनि घाम लाग्नु थाल्यो अहिले त।
जे होस् ओभरअल भन्नुपर्दा एकदम रमाइलो भयो, एकदम इन्जोय भयो होइन। मन पनि ढुक्क भयो, अब शान्त पनि भयो यहाँ आउँदाखेरि होइन। खाजा पनि खाइयो, यता खाजा नखानु पाएर बेहोस भइसकेको थियो।
मलाई चाहिँ अब गाइड भाइले चाहिँ अब आज खाजा नखाएर ढलाउने विचार थियो हो, तर म काँचो काठले डढ्ने त कहाँ हो त, ढलिनँ नि, त्यही भोक लाग्यो पनि ढलिनँ। 8 बजी घर्छ भनेर लेखेँ यता, अनि यो डुलाएको डुला डुला गरेर छ, अनि खानु दिइरहेको छैन।
गर्छ सर।
र पनि म अहिलेसम्म थामेकै हो।
थामेको हो मान्छे त उयो त डरै रहेछ।
डरै छन्, उहिलेको पानी खाएको हो कि
ए किन पानी हो?
त्यो चार पानी खाएको मैले झन्।
ल ल साथीहरू, हामी सबै कुराहरू हामीले गरिसक्यौँ होइन। खानासाना खाजासाजा पनि खाइसकेको छौँ। अब हुनु त अब अलिकति घुम्नुपर्ने बाँकी थियो, टाइमको कुराले गर्दा हामी घुम्नु पाएनौँ। त्यो चाहिँ भोलि भरे हामी फेरि टाइम मिलाएर आउँछौँ। ठुलो रहेछ यहाँ, एकदम ठुलो छ है यो पार्क। तपाईँहरू पनि आउनु होला, एकपल्ट ट्राई गर्नु होला, एकदम निट एन्ड क्लिन दामी छ है त। ल त साथीहरू हेर्दै गर्नु।
Bye bye.